साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब फेरि केही समय पश्चात हामी लगत्तै अब यो अहिले हाम्रो व्यापक रूपमा नेपाल अधिराज्यभरि नै अहिले एक घर एक श्रमदाता अभियान लिएर हामी अहिले ठाउँ ठाउँमा पुगिरहेका छौँ। यसै अन्तर्गत आज धरानको 16 है, 16मा चाहिँ अहिले फेरि हामी यहाँनिर सानो भलाकुसारी गर्न जाँदैछौँ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो विचार व्यक्त गर्नुहोला भन्न चाहन्छु र साथीहरूलाई म भिडियोतिर जोड्न चाहन्छु है साथीहरू।
ल सुरु गरौँ, ल सुरु गरौँ।
ल ल पर्दैन थियो हौ,
अप्ठ्यारो लाग्यो।
पर्दैन थियो नि। हुन्छ,
ल
भयो होला है। ल
हामी यो
ल है, अब सानो कुराहरू सुरु गरौँ है त। अब ल भयो भयो भयो। ल सबैजनालाई है, उपस्थित सबैजना महानुभावहरूलाई नमस्कार है। त्यस्तै गरेर हाम्रो यो शीतल मार्ग
अब यहाँ हामी विभिन्न पार्टीमा आस्था राख्ने पनि छौँ होला है। केही होइन क्या पार्टी पनि, यो देश हाम्रो तपाईँको चाहिँ विकासभन्दा ठुलो कुरो हुँदैन पार्टी। हाम्रो देशमा चाहिँ अलिक धेरै पार्टी भयो होइन। तरकारीमा चाहिने नुन हो राजनीतिमा, तर चाहिने हो भनेर चाहिँ नि एक कराई तपाईँको सुपमा 2 प्याकेट नुन हाल्यो भने खान सकिन्छ? त्यस्तै भयो टोलै पछि नेता है, चोकै पछि घरै पछि नेता, अरू अरूको नमान्ने, आफू हेर्ने हो गर्ने है। भिजन छैन, छ भिजन छ त है। भौगोलिक हिसाबले हामी चाहिँ के हो त, पानीको हिसाबले पानीमा चाहिँ फर्दो छ, त्यसले गर्दा पानीको समस्या हामीले भोगेको। अब हाम्रो खोला छ त्यहाँ, यतापट्टिको खर्दु, यता आँपगाछीतिरको खर्दु भएर जान्छ, त्यसको यताको खोला, त्यो दुईवटा मात्रै स्थायी खोला हो हाम्रो। त्यहाँ चाहिँ हिउँदोमा पनि पानी हुन्छ, तर अलिक सानो। पानी खोज्दै कोका खोलासम्म हामी पुग्यौँ है, कोका खोलासम्म। फेरि हाम्रै साथीहरू यहीँबाट गाडी चढेर हामीसँगै आउँदो रहेछन्, अनि हुँदैन भन्छ, ल कराइसक्यो, ल भात खाएर जाऊ भने भात पनि उनीहरूकै भात भान्सा र टोइलेट बाथरुम चलोस् भनेर पानी ल्याउनु खोजेको नि मैले त होइन। हामीसँगै गाडीमा गएछन् कता कता, अब हामी तिम्रो गाडी हुँदैन कि हुँदैन भन्छ, राख्दा डुङ है भात खाएर पठाइयो। भन्नुको मतलब पानीको दुःख हामीसँग छ र तर कोसिस गरिरहेको छौँ हामी, त्यसै सुतेर बसेका छैनौँ होइन। अहिले तल जङ्गलबाट फेरि बोरिङ गरेर फेरि थप्दैछौँ इनार, कोसीको पानी ल्याउने कुरा पनि हामीले गरिराखेका छौँ। यो यी सारा कुराहरू हामीले के त भन्दाखेरि कोसिस गरिराखेका छौँ।
अगाडिको हाम्रो कमल मार्ग होइन, कमल मार्गका दुई पक्षको दुई रोडको बिचको हाम्रो सबैजनाहरू मान्छे भेला भएका छौँ। हिजो योभन्दा धेरै भेला थियौँ र उहाँहरूको केही कारणले गर्दाखेरि समय त्यस्तै अभाव भयो, माथि केही काण्ड काम परेको कारणले गर्दाखेरि उहाँहरू उपस्थित हुन सक्नु भएन। फेरि पनि तपाईँलाई अलिक झुटा आश्वासन जस्तो मैले गराएँ, त्यसमा म माफी चाहन्छु। र अर्को कुरा चाहिँ फेरि पनि तपाईँलाई प्रस्ताव राखेर भोलि आइदिनु होला, 5 बजी टाइममा भनेको थिएँ, तपाईँहरू सबैजना आइदिनु भयो, यसको लागि एकदम धन्यवाद। र यहाँहरूले जुन कुराहरू राख्नु भएको थियो, यहाँ हाम्रो सत्यजीले भन्नुभएको थियो, अङ्कल यसरी मान्छे टोलको मान्छे भेला गरिदिनुहोस् न, केही कुराहरू मेयर साहबले राख्नुहुन्छ, केही साहबले उहाँले के तपाईँको आफ्नो आफ्नो जो कुराहरू हुन्छ, आफ्नो जो समस्याको कुराहरू राख्नुहोस्, त्यो कुरालाई उहाँले प्रतिक्रिया दिनुहुन्छ भन्ने कुराहरू राख्नु भएको थियो। र त्यस कुरामा हामीले सहमति गर्दै आज लगभग हाम्रो मेयरज्यू चुनावबाट प्रमुख भएको लगभग 2 वर्ष भयो होला। 2 वर्षको अन्तर्क्रियामा सायद पहिलो दिन आज हाम्रो यस एरियामा उपस्थित भएको हो कि जस्तो लाग्छ। फेरि पनि उहाँलाई हामी आउनुभयो, हामी उहाँलाई एकदमै सम्मानको साथ हामी स्वागत गर्न चाहन्छौँ। र यसमा हाम्रो अब म छिट्टै पोइन्टमा गएँ। हाम्रो यस एरिया, यस टोल एरियाको कुरा गर्दा चाहिँ धेरै कुरा नगरेर दुई तिनवटा पोइन्टहरू राख्न गएँ। दुई तिनवटा पोइन्टमा चाहिँ के छ भने चाहिँ यो हाम्रो शीतल मार्गको कालो पत्रे रोड जो कि अब भत्किएर पनि जाने बेला भइसक्यो, तर स्ल्याब बन्न सकेन। हामीले वडामा लगाएको रिपोर्ट 2 वर्ष पुरा भयो, हुन्छ हुन्छ हुन्छ, यो कहिले हुन सकेन। त्यस कारणले गर्दाखेरि उहाँले जहिले हुन्छ भन्ने हामीलाई आश्वासन दिनुभयो, तर सकेन। तर स्ल्याब चाहिँ अब रोडै भत्किने, अर्को रिपेयर गर्ने बेला भइसक्यो, स्ल्याब बन्दैन।
सेम कहानी पल्लो रोड पनि त्यस्तै भएको छ है। यो तपाईँहरूलाई जानकारी भएको कुरा हो र यहाँ हाम्रो मेयर साहबलाई मैले जानकारी गराएँ। उहाँले हुन त धेरैपल्ट उहाँहरू यहाँ हिँडडुल गर्नुभयो होला, देख्नु पनि भयो होला र त्यो छ। अर्को नेक्स्टमा चाहिँ के छ भन्दाखेरि चाहिँ फोहोर मैलाको गाडी। अब फोहोर मैलाको गाडीको लागि फोहोर मैलाको लागि हामी नगरपालिकामा पैसा तिरेका छौँ, तर फोहोर मैला गाडी हाम्रोमा आउँदैन। यो कुरा पनि हामीले प्रस्ताव राख्यौँ वडामा, किन हामीलाई वडाबाटै जानुपर्ने भएको राख्यौँ, तर हुन्छ भने आउनु हुन सकेन, अहिलेसम्म आएको छैन। त आजको दिनमा हामीले फोहोर मैला कहाँ राख्छौँ भन्दा ऊ तल गएर डम्पिङ गरेर राख्छौँ। त आज त्यहाँ घर बनेको छैन, भोलि त्यहाँ घर बन्यो भने त हामीलाई समस्या आउँछ, उसले त हामीलाई राख्नु दिँदैन। त्यस कारणले गर्दाखेरि त्यो फोहोर मैला गाडी हाम्रो रोडमा जब कालो पत्ते रोड बनेको छ भने यहाँभित्र आइदियोस्, यहाँबाट उहाँले चाहिँ लिएर गइदियोस्, हामीले फोहोर मैला घरको अगाडि राख्नु सकोस् बाँधेर, त्यो चाहिँ सबैको लागि। तर बाँध्दाखेरि हिजो पनि हामीले कुरा गरेका थियौँ, फोहोर मैला कुहिने चाहिँ एकतिर, प्लास्टिक एकतिर र काट्ने यस्तो चिजहरू चाहिँ सिसाको चिज एकतिर राख्नुपर्छ भन्ने कुरा नि भएको थियो। यो चाहिँ हामीले आफै गर्नुपर्ने कुरा हो र यो कुराहरू चाहिँ हामी राखेका छौँ। र तेस्रो पोइन्टमा म गएँ, यो एरियामा भनौँ हुनु त यता धरान होलमा पनि धेरै त्यस्तो कुरा भएको छ। फेरि पनि हाम्रो एरियामा म के भन्छु भन्दा चाहिँ यहाँ धेरै चोरी डकैती र यहाँ लागु औषधको मान्छेहरू केटाहरू भएर हुनु त यहाँ कसैको छोरा भतिजो के पर्ला होला है, तपाईँहरूले गाह्रो नमान्नु होला, तर त्यस्तो धेरै छ यहाँनिर चिन्ने जाने केटाहरू छ, तर भन्दा सुन्दैन। तर यहाँ झगडा पनि भएको छ, काटाकाट पनि भएको छ, तर अहिलेसम्म कोही सेफ नभएको कारणले गर्दाखेरि दुई चारवटा पोइन्ट पोइन्टमा रहेछ कोण एरियामा यसो सिसी क्यामेरा जडान गरिदिनु पाए कसो हुन्थ्यो होला भन्ने चाहिँ यो मैले तिनवटा पोइन्ट राखेँ। र अरू चाहिँ पाल्तु जनावरको बारेमा कुरा आएको छ हाम्रो छरछिमेकीबाट केही गुनासो, त त्यो चाहिँ अब छरछिमेकी सबै बिचमै हामीले सहमत गर्नुपर्ने हो, तर उहाँले कतिपय कुरा गर्दा मान्नु भएन होला। सुँगुरको कुरा आएको छ, सुँगुरको पालेको कारणले गर्दा सुँगुरबाट धेरै छरछिमेकीलाई डिस्टर्ब भयो, दुर्गन्ध भयो भन्ने कुरा आएको छ। यो चाहिँ अब माथि कुरा जानुपर्ने हो कि छरछिमेकी मिल्नुहुन्छ, त्यो चाहिँ आफूले जानकारी गर्ला। त्यस्तै प्रकारले अब कुकुरको कुरा आएको छ, कुकुर चाहिँ आफ्नो घरमा पाल्ने त अर्का घरका अगाडि लगाएर दिसा पिसाब गराउने कुरा पनि आइरहेको छ। यस्तो चाहिँ नगरिदिनु होला, यो त छरछिमेकीकै कुरा आयो। र मेन पोइन्ट चाहिँ मैले उहाँलाई 3 पोइन्ट राखेँ भन्दै मेरो कुरा टुङ्ग्याएँ। अब यो कुरा केही कुरा भन्नेलाई हाम्रा समीरज्यूलाई मैले त्यो अनुरोध गरेँ। धन्यवाद। राखौँ न, होइन भयो
भइसक्यो।
हो।
यहाँ।
र तपाईँहरूबाट भनेपछि नि आएन कुरा है। हजुर कुरा राखेँ, मैले कुरा राखेँ, सबैले कुरा राख्नुभयो होइन। त्यो भनेपछि तपाईँहरू यति पोइन्टमा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ होइन त? अब भयो भने अब मैले एक पानीको त एज अ होल धरानमा छ होइन, अब अलिअलि कसैलाई आज लागेन, त्यो अब सबैले बुझ्नै पर्ने कुराहरू छ। ठिकै छ, तपाईँले त्यो कुरा पनि भयो। र हजुर बोल्दा पनि मैले छ्यासै एउटा कुरा राखेँ, एक्स्ट्रा थपेँ ल मैले। यसमा कतिपय कुराहरू जायज हुनसक्छ या नहुन सक्छ, या यहाँहरूलाई पनि सायद त्यो कुराहरू कस्तो लाग्छ हजुरले भन्नुहोला, त्यसलाई टिप्पणी गर्नुहोला, फिल्टर गर्नुहोला। यो कुरो राइट छ भने राख्नुहोस्, छैन भने त्यसलाई फ्याँकिदिनुहोस्। जो लागु औषध सम्बन्धीको जुन कुराहरू भइरहेको थियो, त्यो लागु औषध गर्ने युजल केटाहरू को हो भन्दाखेरि हाम्रै स्थानीय केटाहरू, हाम्रै भाइ भतिजा छोरा भतिजा। र यहाँ उहाँहरूले सधैँ ठाउँ ठाउँमा गएर यसको बारेमा धेरै कुरा प्रचार प्रसार गरिरहनु भएको छ। यो हामीले सुनि पनि रहेका छौँ, देखि पनि रहेका छौँ। तर हामीले जति तपाईँले सुनाउनु भयो त्यति धेरै बढेको देखिन्छ, यहाँ झन् धेरै बढेको देखिन्छ ठाउँ ठाउँमा। त मेरो चाहिँ एउटा कस्तो लाग्छ भने हजुरलाई एज अ सल्लाह सुझाव जस्तो लाग्छ, यो कुरा सही छ भने ठिक राख्नुहोस्, नत्र छैन। म के राख्छु भने यो केटोहरूलाई चाहिँ सल्लाह सुझाव दिँदाखेरि मान्नेवाला छैन, यसलाई पक्रेर ल्याउने हो, कोठामा राख्ने हो, अनि श्रम गर्न पठाउने हो, खाना चाहिँ दिनुपर्छ है होइन। नगर प्रहरी छँदैछ उसको अन्डरको, नत्र भने यसले सोसाइटी पनि गर्ला नि त छोड्यो भने त होइन। अनि त्यसलाई थपक्क राख्ने हो, उसको अन्डर कमान्डमा काम गराउने हो, ल्याउने हो, भात दिने हो, राख्ने हो। त्यसो गऱ्यो भने अनि त्यसो गर्दा त्यसले खानु नि पाउँदैन, श्रम गर्छ त्यसको, अनि एक्सर्साइज पनि भयो त्यसलाई होइन, यता काम पनि भयो। अनि त्यसो गर्दा सायद त्यताबाट कन्ट्रोल हुन्छ कि भन्ने मेरो चाहिँ यो चाहिँ व्यक्तिगत कुरा हो, हजुरलाई कस्तो लाग्छ भन्दै अब यहाँहरू सबैजनाबाट क्वेसन एन्सरको कुरा अब यहाँ मेयर साहबले दिनुहुन्छ। अब पोइन्ट यति नै भयो। ल धन्यवाद हजुर र मेयर साहबज्यूहरू।
हो त। ल ए बोल्नु त हो अब यस्तो। ल के अरे, ल सबैजनालाई हार्दिक नमस्कार छ। धेरै कुरा गर्नुपर्ने मैले त देखिनँ, तपाईँहरूले नै तपाईँहरूले राख्नु भएन,
गुनासो गरिन नि है। गुनासो धेरै छैन, एउटा
राख्नै त भएन अनि के।
अब भएको कुरो राखिहाल्यो, नभएको कुरो नराख।
ल अब चुप लाग्नुहोस् है, म उठिहालेँ, अब चुप लाग्नु। ल यतै आउनु न दिदीहरू पनि, किन पछाडि अब
यता शून्यमा आउनु है सबैजना।
कि यता
कि यहाँबाट बोल्नु अलि यतैबाट भन्नुपर्छ।
कि म चाहिँ ऊ त्यहाँ पर जान्छु होला हौ।
ए अँ त्यसो गर्दा चाहिँ
त्यहाँबाट सुन्छ सबै।
ल म त यताबाट जान्छु है।
दिदी यता आइदिनु कुर्सी लिएर।
अलि यता आउँदा नि हुन्छ।
अलिक यता आइदिनु नि त उसो भए यहाँ।
यता आइदिनुहोस् ल।
यहाँहरूले धेरै त खासै केही पनि राख्नु भएन, हुन्छ पदुरा हुँदैन होला, माइक ल्याउनु पर्ने रहेछ
पछाडि सुन्नु भयो कि भएन हौ?
अलिक वर आउनुहोस् है सुनेन भने।
एकैछिन उभिएर पनि भइहाल्छ।
हुन्छ।
होला। अब ठिक छ, तर ठिक छ भइहाल्छ। अब विभिन्न उमेर समूहका हुनुहुन्छ, कोही
म अगाडि तपाईँ पछाडि म राम्रो
बसौँ न भइहाल्छ। कोही अब हाम्रो ज्येष्ठ नागरिक ज्यूहरू पनि हुनुहुन्छ, कोही भाइ बहिनी पनि हुनुहुन्छ होइन, भाइ
हुनुहुन्छ।
साँच्ची कुर्सी ल्याइदिउँ न हौ,
बहिनी पनि हुनुहुन्छ। राम्रो बुझौँ है, म खासै त्यत्रो लामो बोल्दिनँ।
कुर्सी दिउँ त सँगै।
यहाँहरूले तिनवटा कुरा राख्नुभयो, एउटा स्ल्याबको, फोहोरको, गाडीको र त्यो लागु औषध झगडा गर्छ सिसिटिभी भन्ने चिज आयो। खासै त्यत्रो ठुलो समस्याहरू यहाँनिर रहेनछ। चिटिक्क राम्रो छ, हेर्दाखेरि चिटिक्क परेको छ तपाईँहरूको गाउँटोल होइन। यो अब कुरा गर्दाखेरि लगाउँ न त्यो के छ लगाउँ। तर यो के हुन्छ भने हामीले यो विकास भन्ने कुरा चाहिँ ठ्याक्कै कस्तो हुन्छ भने एउटा सानो बिरुवा रोप्नु, आँपको बिरुवा रोप्नु यहाँ, अनि त्यो दिनदिनै बढिराखेको हुन्छ, त्यस्तै हुन्छ विकास है। विकास भन्ने एकैचोटि झ्याप्पै आउँदैन होइन, र एकैचोटि सबै पुरा पनि हुँदैन, बिस्तारै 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 पुरा गर्नुपर्ने हुन्छ। कारण चाहिँ के हो त भन्दाखेरि हामीसँग थोरै पैसा धेरै आवश्यकता हुन्छ, पैसा यति हुन्छ, आवश्यकता चाहिँ यत्रो ठुलो हुन्छ है। अब धरान भनेको यता 20 नम्बर सुवारादेखि पर तपाईँको चाहिँ नि के अरे केराबारी गाउँपालिका खदम खोलासम्म होइन, खदम खोला छेउसम्म, त्यो माथि ढाडे तिलनपुरदेखि लिएर होइन तल तपाईँको चाहिँ नि होइन ऊसम्म पानबारी परसम्म त्यो इलाकाभित्र हामीले चाहिँ नि गर्नुपर्ने विकासहरू बाटोघाटो स्ल्याब यस्ता कुराहरू थुप्रै कुराहरू हुने अनि थुप्रै अरू पनि विषय हुन्छ होइन। यो बजेट भन्ने चिज चाहिँ हामीले प्रयोग गरेर बाटो मात्रै बनाउँदैनौँ होइन, विभिन्न खालको सामाजिक, आर्थिक, स्वास्थ्य, शिक्षा लगायतका जति पनि हुन्छ ती सम्पूर्ण चिजहरूलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्ने भएको कारणले हामीले भने जस्तो छिटो नभएको हो। र अर्को कुरा चाहिँ हाम्रो सक्रियतामा पनि भर पर्छ। हामी अलिक सक्रिय छौँ, टोल विकास संस्था भन्छ के भन्छ होइन, तिनीहरू अलिक सक्रिय छ, वडा अध्यक्ष पनि अलिक सक्रिय छ भने होइन तपाईँको चाहिँ हुन्छ। यो 16 नम्बर होइन, 16 नम्बर भनेको धेरै पिच भएको वडा होइन, सबै पिच भएको वडा त होइन, तर धेरै जस्तो पिच भएको।
16।
अब यहाँ एउटा सानो बाटो भयो, त्यसपछि सबैतिर कालो पत्रे पुगेको वडा बन्छ यहाँ। त्यसले गर्दाखेरि त्यति धेरै पिछडिएको वडा पनि होइन, तथापि यसमा लाउनु पर्ने ड्रेनहरू के केहरू होइन। अब विकास भन्ने कुरा चाहिँ कहिले पनि पुग्दैन क्या होइन। विकास भन्ने कुरा भनेको चाहिँ विकास र आकाश एउटै हो। आकाश छुनलाई जति उडे पनि त्यो कहिले पनि भेटाइँदैन। गएको छ गएको छ गएको छ गएको छ, जन्मेको यत्रोदेखि बुढो भइसक्यो, गएको छ गएको छ, प्लेनमै गएको छ गएको छ, कहिले भेटाइँदैन। आकाश र विकास एउटै हो होइन, तर हरेक साल हरेक दिन राम्रो कुरा चाहिँ भइरहनुपर्छ, राम्रो परिवर्तन भइरहनुपर्छ, त्यसलाई चाहिँ विकास भन्ने हो।
र यो स्ल्याबहरू लाउने के के कुराहरू गर्छौँ। फोहोरको गाडी आउने भन्ने कुरा मात्रै त्यो ठुलो कुरो भएन, गर्न सकिन्छ। सीसीटीभी क्यामेरा पनि लाउन नसक्ने होइन, त्यो तपाईँहरूको आवश्यकतै धेरै यहाँ रहेनछ, खुसी लाग्यो होइन। धेरै त्यत्रो धेरै आकाङ्क्षा राख्ने मान्छे हुनुहुन्न रहेछ होइन। हेर्दाखेरि एकदम समझदार पनि हुनुहुन्छ, त्यसले गर्दा राम्रो पनि बुझ्नु होला। हाम्रो निर्माण कार्य हुँदै रहेछ, निर्माण कार्य हुँदै रहेछ। अब मैले राख्नुपर्ने कुराहरू चाहिँ मैले अलिकति राखेर ल, अब मैले बोर लाग्यो होला है,
लागेको छैन।
पुरै सुरु गरेको छैन, के बोर लाग्छ? होइन, अब सुरु गर्छु दाइ, सुरु गर्छु अनि त्यसपछि चाहिँ बोर लाग्छ। अहिले त सुरु नै गरेको छैन। होइन, सकेको छैन। त्यो तपाईँहरूको आवश्यकता परेको मात्रै हो। म एक दुईवटा मात्रै कुरा राख्छु, अरू केही राख्दिनँ। सुनौँ है, सुनौँ है, सबैजनाले सुनौँ ल। किन म यहाँ आएँ पहिलो कुरा भन्दाखेरि विभिन्न वडामा हामी घुमिरहन्छौँ होइन, घुमिरहन्छौँ र त्यहाँ के छ अवस्था भन्ने बुझ्छौँ। अस्ति 13मा गइएको थियो, केही कुराहरू अहिले जुन यो जति पनि निस्केको छ होइन, यो के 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 निस्केको छ अहिले, त्यो सबै त्यहाँ गएको कारणले निस्केको बा यहाँ पनि निस्किन्छ भनेको निस्केन यहाँ होइन। बेथितिहरू, बेथिति भनेको अनियमितताहरू होइन, नहुने कुराहरू, लुकी छिपी गरेका कुराहरू, जनताको मनमा लागेको के अरे विभिन्न भावनाहरूलाई बुझ्नलाई चाहिँ हामी हिँडिरहन्छौँ, म हिँडिरहन्छु। त्यस्तै हिँड्दै यहाँ आइपुग्यो। आज चाहिँ यहाँको कुरा सुन्नलाई आएको, यहाँको खासै गुनासो रहेनछ। त्यो 13मा पनि एउटा गुनासो सानो सुनाउनु भयो, त्यो गुनासो के रहेछ भनेर हेर्न गएको, बिचमा जाली लगाएको के के बुझ्नुभयो नि, त्यो त डोजर के के होइन, यता त्यता अख्तियार अहिले खजाङ गुरुङ त्यो सबै त्यहाँबाट भएको। त्यसले गर्दाखेरि चेक एन्ड के छ त, चेक एन्ड ब्यालेन्स भन्दा पनि के छ त, कसो छ त भनेर हामी हिँड्छौँ। त्यसले गर्दा त्यो हिँड्दै आएको हो यहाँ एउटा कुरा। अर्को हामी यहाँ आउनुको उद्देश्य पनि छ होइन, यो देश बनियोस् भन्ने हाम्रो चाहना हो। देश बनाउनका लागि हामी सबैजनाले एउटा काम गर्नुपर्छ, त्यो भनेको चाहिँ श्रमदान। मैले बुझेँ, हामी श्रमदान गर्छौँ धरानमा होइन, यो धरानमा गरेको श्रमदानको अनुसरण अन्य ठाउँबाट पनि भइराखेको छ है। हामीले काम नगरिकन हुँदैन। जस्तै यहाँनिर मकै, त्यहाँ मकै फलिरहेछ, यहाँ फलेन, किन फलेन भन्दा त्यहाँ चाहिँ श्रम गरेको मान्छे मकै पाक्छ त्यहाँ होइन, यहाँ श्रम गरिनौँ, झार मात्रै छ। हुन त झार पनि केही सम्पत्ति त हो एक खालको, तर मकै जतिको होइन। त्यसले गर्दा त्यो पल्लो चाहिँ मकै बारी, यो चाहिँ बाँझो किन भयो भन्दा त्यहाँ हामीले श्रम गऱ्यौँ। श्रम भनेको शक्ति हो जसले हामीलाई सम्पत्ति जोड्न सघाउँछ होइन, सम्पत्ति जोड्न सघाउँछ। त्यसले गर्दाखेरि श्रम गर्नुपर्छ भन्ने एउटा हाम्रो आह्वान छ। तपाईँहरूको चोकबाट श्रमदानमा आउनुहुन्छ?
हामी जान्छौँ त जहिले।
अब सुन्नु है, अब सुन्नु है,
चिस्लोमा लड्दै पढ्दै समीर भाइसँग हिँडेको हामी।
अब सुन्नु ल, मैले के भन्दैछु भने अब हामी धरानमा एक घर एक श्रमदाताको नीति लागू गरेर आह्वान के अरे गर्छौँ र सुन्नु है, अभियान चलाउँछौँ है। तपाईँ कुन पार्टीको हो भनेर म सोध्दिनँ होइन, तपाईँ कुन पार्टीको हुनुहुन्छ भनेर म सोध्दिनँ, त्योसँग मतलबै छैन मलाई। तर तपाईँले देशको लागि श्रम गर्नुपर्छ, श्रमदाता बन्नुपर्छ। कोकाबाट पानी ल्यायौँ, त्यो एउटै मात्रै पार्टीको घरमा त गएन, गयो त गएन होइन। हामीले यहाँ बाटो बनाउँछौँ श्रम गरेर, त्यो एउटै पार्टीको मान्छे मात्रै त्यहाँ हिँड्दैन, हिँड्छ पो
हिँड्दैनको सबै हिँड्छ को।
एकछिन एकछिन, बिचमा नबोल्नु न, बिचमा नबोल्नु न, यस नोमा मात्रै उत्तर दिनु। हामीले एउटा बाटो बनाउँछौँ, त्यहाँ एउटा जातिको मान्छे मात्रै पनि हिँड्दैन, त्यहाँ बाहुन मात्रै हिँड्ने, छेत्री मात्रै हिँड्ने, राई मात्रै हिँड्ने, गुरुङ मात्रै हिँड्ने भन्ने हुँदैन। सबै जातिको मान्छे हामी हिँड्छौँ, सबै जातिको मान्छेले हामीले पानी खुवाउँछौँ, सबै जातिको मान्छे बाँच्नुपर्छ, सबै पार्टीमा आस्था राख्ने मान्छे पनि बाँच्नुपर्छ। त्यसले।
त्यसले गर्दा हामीले किन सामूहिक रूपमा श्रम नगरे? केले रोक्यो हामीलाई, होइन? केले रोक्यो? श्रम गर्ने मान्छे चाहिँ हर्क साम्पाङको झोले भन्ने आरोप पनि म आफै त झोला बिना हिँड्छु, खोइ झोला मेरो आफ्नै झोला त छैन, मैले कसले झोला बोकाउनु? त्यो झोलामा के हुन्छ? नहुने, त्यस्तो होइन। धरान बनियोस्, धरानको प्रमुख हो म 84 सालसम्म भनी अभियान, ठुल्ठुलो अभियानहरू हामी चलाउँ, होइन? ठुल्ठुला कामहरू गरौँ। सबै कुरा बजेटले सम्बोधन गर्न सक्दैन, होइन? यहाँ तपाईँले 10 लाखको बजेट माग्नुहुन्छ, मैले तपाईँलाई 3 लाख मात्रै दिएँ भने 7 लाखको श्रम गर्नुपर्छ होला। उदाहरण है, उदाहरण मात्रै। आखिरी पैसा लाग्ने भनेको श्रमकै लागि लाग्ने हो क्या, होइन? सामान भन्छौँ, सामान पनि श्रमले नै बनाएको हो, कोही न कोहीले बनाएको। यो मोबाइल देख्नु, यो पनि कोही न कोहीले बनाएको हो क्या। थोरै बारीमा मकै जस्तो फलेको हो यो। मकै जस्तो फल्नुलाई पनि त मकै त रोप्नु पर्ने रहेछ, फेरि श्रम त गर्नुपर्ने रहेछ त्यहाँ, होइन? त्यसले गर्दा सबै कुरा चाहिँ हामीले हात चलाउँछ चलाउँदैन भन्ने कुरासँग सम्बन्धित छ। र धरानबाट चाहिँ हामीले यस्तो एउटा मेसेज दिएको छौँ, होइन? धरान श्रमदाताको सहर, श्रमदानको सहर हो। म तपाईँहरू सबैजनालाई श्रमदानमा आउनका लागि प्रेरणा दिन चाहन्छु, सल्लाह दिन चाहन्छु, होइन? तपाईँहरू आउनुहोस्, श्रमदानमा आउनुहोस्, काम गरौँ सबै मिलेर, है, सबै मिलेर काम गरौँ, त्यो म भन्न चाहन्छु। र त्यसका लागि खासमा हामी यहाँ आएको, होइन? अब तपाईँहरू सम्पर्क नम्बर दिइहाली गरेर एकअर्कासँग जोडिनुहोस्, सबै मिलेर काम गर्दाखेरि पर जान्छ। अब समस्याको थुप्रै कुराहरू हामीले गर्छौँ। समस्या बिनाको ठाउँ हुँदैन, कहीँ पनि छैन समस्या बिनाको ठाउँ। समस्या बिनाको मान्छे हुन्छ? हुँदैन। मैले हेर्दा तपाईँ कति राम्रो, पिर छैन होला जस्तो, होइन? ह्यान्डसम राम्रो, सरलाई देख्छु ह्यान्डसम बलियो, होइन? राम्रो होला तपाईँ। उहाँको पिर, उहाँले मलाई हेर्नुहुन्छ फेरि त्यस्तै देख्नुहुन्छ, होइन? हर्क साम्पाङ चाहिँ अब मेयर पनि हो, साथीको रमाइलो छ, के रमाइलो छ, रमाइलो छ। सबै मान्छेको जीवनमा समस्या छ, होइन?
हो नि त नि।
है, कोहीको एक दुईवटा समस्या धेरै होला, कोहीको एक दुईवटा समस्या थोरै होला, कसैको केहीको समस्या होला, कसैको केहीको समस्या होला, होइन? कसै कोहीसँग पैसा छैन होला, कोही चाहिँ पैसा भए पनि रोगी होला, होइन?
हो।
पैसा त छ, प्यारालाइज भइराखेको होला, है? हो कि न भन्नु न, है? केही न केही किसिमको समस्या दुःख छैन र हामी सबैमा छ, है? सबैको छ, सबैको समस्या छ, सबै ठाउँमा समस्या छ। तर समस्या छ भन्दैमा हरेस खाइहाल्ने, रिसाउने, होइन, निराश भइहाल्ने गर्नु हुँदैन, होइन? समस्या जहाँ पनि छ। हामी अहिले चाइनाको कुरा गर्छौँ, चाइनामा समस्या छैन र? त्यहाँ पनि छ। अमेरिकाको कुरा पनि गर्छौँ नि हामी घरिघरि, होइन? ल भिजै लागेर अमेरिका जाउँछ, त्यहाँ समस्या छैन र? त्यहाँ पनि समस्या छ। फाल्टो फाल्टो समस्या छ। धरानमा खानेपानीको समस्या, विराटनगरमा डुबानको समस्या, होइन? हो कि भन्नु? है, अलिकति पानी पऱ्यो भने पौडी खेल्दै छिमेकीमा जानु, ए छोड है साथी हो, होइन?
हो।
त्यस्तो छ।
हो त नि।
अब कहीँ कतै जाडो बेसरी हुने, कहीँ कतै गर्मी हुने, है? समस्या जहाँ पनि छन्। धरानमा एउटा समस्या के छ भने हाम्रो प्राकृतिक हिसाबले नै ठगिएको ठाउँ हो यो, कि हाम्रोमा पानीको समस्या छ, है? अस्ति पब्लिक स्कुलमा हामी आफै निकाल्छौँ भनेर लु खन न त भनेर मैले इजाजत यसो पर्मिसन दिएको, 200 मिटर भनेको झन्डै 6.5 फिट, 600 फिट तल खन्दा पनि पानी निस्केन, है? फेरि तरारामा त अलिकति 50 फिट खन्ने बित्तिकै निस्किन्छ।
त्यहाँ त आइहाल्छ।
भौगोलिक हिसाबले हामी चाहिँ के हो त, पानीको हिसाबले पानीमा चाहिँ ठगिएका छौँ, त्यसले गर्दा पानीको समस्या हामीले भोगेको। अब हाम्रो खोला छ त्यहाँ, यतापट्टिको खर्दु, यता आँपगाछीतिरको खर्दु भोरेटर जान्छ, त्यसको यतापट्टि सडक, त्यो दुईवटा मात्रै स्थायी खोला हो। त्यहाँ चाहिँ हिउँदोमा पनि पानी हुन्छ, तर अलिक सानो। पानी खोज्दै कोका खोलासम्म हामी पुग्यौँ, है, कोका खोलासम्म। फेरि हाम्रै साथीहरू यहीँबाट गाडी चढेर हामीसँगै आउँदो रहेछन्, अनि हुँदैन भन्छ, ल कराइसक्यो, ल भात खाएर जाऊ भने भात पनि उनीहरूकै भात भान्सा र टोइलेट बाथरुम चलोस् भनेर पानी ल्याउनु खोजेको नि मैले त, होइन? हामीसँगै गाडीमा गएछन् कता कता, अब हामी रोका हुँदैन कि हुँदैन भन्छ, ढाङ ढाङ डुङ डुङ है, अनि त्यो भात खाएर पठाइयो। भन्नुको मतलब पानीको दुःख हामीसँग छ र तर कोसिस गरिरहेछौँ हामी, त्यसै सुतेर बसेका छैनौँ होइन। अहिले तल जङ्गलबाट फेरि बोरिङ गरेर फेरि थप्दैछौँ इनार, कोसीको पानी ल्याउने कुरा पनि हामीले गरिराखेका छौँ। यो यी सारा कुराहरू हामीले के त भन्दाखेरि कोसिस गरिराखेका छौँ होइन। आशा मार्नु हुँदैन, जीवन भनेकै आशा हो होइन, जीवन भनेकै आशा हो। एउटा गरिब मान्छे पनि भोलिको दिनमा सुख पाउँछु कि भनेर बाँचिरहेको हुन्छ क्या होइन। दुःखै दुःख मात्रै पाउँछु, आज रोग लागेको छ नि मलाई, म भोलि निको हुन्छु भनेर म दबाई खाइराखेको हुन्छु। भन्नुको मतलब हामी सबैले त्यो आशा कहिले पनि मार्नु हुँदैन। त्यो आशावादिताका साथ, त्यो खुसीका साथ हामी बाँच्छौँ, त्यसैलाई विकास भन्नुपर्छ। अर्को मैले लास्टमा अब पुग्न आँटेँ। अब मलाई विभिन्न आरोप लगाउँछन् मान्छेले होइन, मान्छेले आरोप लाउने हो होइन, अब कुर्सीमा जो छ त्यसैले आरोप लाउने हो, खलखलको आरोप लगाउँछन् होइन। तर विकास केलाई भन्ने भन्ने कुरामा अलिकति म भन्छु है त। मलाई विभिन्न आरोप छ, हर्क साम्पाङ आएदेखि मेरो रक्सी पसल चलेन भन्ने रक्सी दोकानहरूको आरोप छ। रक्सी बिक्दै बिकेन होइन, हिजो 5 लाख 4 लाखको मैले एकै दिनमा बेच्थेँ, अहिले त 50,000को पनि हुँदैन। अब रक्सी नखाइसकेपछि बिराम भएन मान्छे, अनि उता फेरि औषधि पसलले रिसाउँछ, हर्क साम्पाङ आएदेखि त औषधि नै बिक्री भएन, बिराम भएन नि त। अनि है अनि फेरि अर्को को रिसाउँछ? वकिलहरू रिसाउँछ। रक्सी खाएर मान्छे झगडा परेन, झगडा नपरेपछि त मुद्दा मामिला घट्यो, खोइ त मेरोमा झगडै गर्नु कोही मान्छे आएन भनेर रिसाउँछ है। भनिसकेपछि अब तपाईँहरूले यसो विचार गर्नु, घट्यो साँच्चै रक्सीको व्यापार घट्यो है, रक्सीको व्यापारको कारणले रक्सी खाएर मान्छे बिराम भएन, दबाईको पनि व्यापार घट्यो होला। अनि त्यो दुइटै भइरहँदाखेरि झै झगडा भएन, मुद्दा र मामिला पुलिस र वकिललाई खुवाउने त्यस्तो त्यहाँ तपाईँको फर्म पनि चलेन होला। तर विकास चाहिँ भयो कि भएन त यो सबै कुरा बुझिरहनु।
भएको छ नि विकास सबैतिर,
भएको छ।
यता सुन्नु है, यता सुन्नु है, रक्सी नखानु नै विकास हो, बिराम नहुनु नै विकास हो, त्यो दबाई बेच्नु विकास हो र?
धेरै पहिलाभन्दा चाहिँ।
होइन।
अनि तपाईँ र म बिच झगडा कुस्ती नभएर हामी अदालत गएनौँ नि त, अदालत नजानु नै विकास। तर हामीले विकासलाई कसरी बुझ्यौँ त भन्दाखेरि खालि हाम्रो भ्यू पोइन्टबाट मात्रै बुझ्यौँ, मलाई फाइदा भयो भने भयो होइन। अब म यहाँ कहाँ जोड्दैछु भने अघि भर्खर के भन्नुभयो भने हाम्रै भाइ भतिजोहरू चाहिँ झगडा गरिरहेछन्, लागु औषध खाएर कराइरहेछन्। अब त्यो लागु औषध उसले कसरी खायो? कहिले त बेचिराखेको छ है, कसै न कसैले त बेचिरहेछ नि त। अब त्यो बेच्नेलाई के लागेको छ भन्दाखेरि जति सक्दो आओस् यिनीहरू सबै बिग्रोस् है, पैसा जति धोक्रोको धोक्रो मैले सोर्नु पाऊँ है, हेर्नु न चाहना है, धोक्रोको धोक्रो पैसा मैले सोर्न पाऊँ, यो सबै सहरैभरि यो चाहिँ केटाकेटीलाई विद्यार्थीलाई औषधि बेच्न पाए त हुन्थ्यो भनेर उसले सोचिरहेको होला होइन, यो पनि हेरिरह होला, सोची पनि रह होला।
हो।
त्यसरी स्वार्थी बन्नु हुँदैन। मैले भन्दै गरेको चाहिँ के छ भने लागु औषध बेचबिखनमा मान्छेहरू हाम्रै छरछिमेकीहरू पनि संलग्न होलान्, उनीहरू त्यस्तो छ भने उनीहरूलाई कारवाही गर्नुपर्छ। र लागु औषध सेवनकर्ता यदि कोही हामी यहाँ छौँ, कोही छन् भने सुरुमा त सुधार्नु खोज्ने हो, भएन भने प्रहरीलाई दिइपठाउनुपर्छ, सुध्रिहाल्छ है। त्यसरी पनि हामी जान्छौँ। लागु औषधकै कारणले गर्दाखेरि आज झगडा भएको छ होइन, चोरी भएको छ, दुर्घटना भएको छ। तपाईँले बाइक स्कुटी ठोकियो कहीँ कतै भनेर हेर्नु कि त्यो ठोकिएको बेलामा कि त त्यो दुई साइडमा दुवैजना कि त मातेको हुन्छ, नत्र भने एकजना चाहिँ मातेकै हुन्छ। मात्दाखेरि फेरि रक्सी खाएर मातेको हुँदैन, उसले त्यो गोटी के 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 खाएर मातेको। परीक्षणमा लग्यो भने, स्क्रिनिङमा लग्यो भने देखिन्छ। त्यसले गर्दाखेरि लागु औषध दुर्व्यसन विरुद्ध हामी सबैजना लाग्नु जरुरी छ। तपाईँ हामी अहिले त डरसरी भइसक्यो, अब केटाकेटी स्कुल नपठाउनु होइन, तपाईँको औँठा छाप बन्छ, जमाना त्यस्तो रहेन। स्कुल पठाइन्छ ज्ञान लिनका लागि, ऊ चाहिँ दुर्व्यसनी भएर आउँछ। केटाकेटी बिग्रिने कहाँ हो भन्दा त स्कुलमै हो होइन। धेरै जसो चाहिँ प्लस टूको 11-12 पढ्ने मान्छेहरू बिग्रिरहेको छ। तपाईँ हाम्रो छोराछोरी निगरानी अत्यन्तै धेरै गर्नु त्यो भन्न चाहन्छु। र त्यसलाई कसरी चिन्ने भन्ने विधिहरू पनि छन् होइन, त्यसको बारेमा त म भनिराख्न चाहन्न यति लामो। र यो विषयमा पनि हामी लाग्नुपर्छ। अन्त्यमा मैले के भन्न चाहेँ भने अब पोहोर हामी त्यसरी धेरै बिराम भयौँ, डेङ्गु लाग्यो। यसपालि पनि पानीको सिजन आयो, वर्षाको सिजन आयो, फेरि पनि डेङ्गु लाग्न सक्छ। अहिले त्यति धेरै मच्छर छैन है, छ त
पातलो छ, छैन
हुनसक्छ, तर अब हुनसक्छ है, अब हुनसक्छ।
छैन यसपालि।
अब यस्तो पानी के हुँदो रहेछ भने हामीले यसरी फुल रोप्छौँ, गमलाको तल प्लेट राख्छौँ, त्यो प्लेटमा पानी अलिकति जमिन्छ, थोरै मात्रै जम्यो भने पनि लामखुट्टे आएर अन्डा पार्दो रहेछ, अनि उसले सयौँ हजारौँको सङ्ख्यामा नयाँ बच्चा जन्माउँदो रहेछ, हुर्काउँदो। अनि त्यो नयाँ आउने बित्तिकै टोक्नुपर्छ, उसले त आउँछ टोक्छ होइन, अनि तपाईँको चाहिँ नि हामीलाई डेङ्गु लागेर पोहोर त्यसरी बिराम भइयो, यसपालि चाहिँ नहौँ भन्ने हो। यदि त्यस्तो नहुने हो भने चाहिँ हामीले प्रत्येक दुई दुई दिनमा होइन पानी जमेको टोक्रा टुक्री आफ्नो घर वरिपरि छरछिमेकमा एउटा अभियान चलाउँछ प्रत्येक दुई दुई दिनमा। किनभने होइन तपाईँको हप्ता दिनदेखि 10 दिन, ए हप्तादेखि 10 दिनसम्म राख्यो भने त त्यो लामखुट्टे भएर उडिहाल्दो रहेछ कि। आज अन्डा पार्यो, एक हप्ता र 10 दिनभित्र त्यो उडिहाल्दो रहेछ होइन। अनि कोही चाहिँ 15 दिन बाँच्दो रहेछ, कोही चाहिँ 30 दिनसम्म 25 दिनसम्म पनि बाँच्छ अरे, त्योभन्दा लामो हुँदैन के अरे लामखुट्टे आएर। त्यसरी हामीले गऱ्यौँ भने हामी लामखुट्टे चाहिँ नै उत्पन्न हुनबाट रोक्न सक्छौँ। लामखुट्टे उत्पन्न चाहिँ फेरि केले पनि हुँदो रहेछ भने हामीले यो जथाभावी फोहोर फाल्यौँ भने होइन, प्लास्टिकको फोहोरहरू हुन्छ नि, फ्रुटीको खोल के के खोलहरू फाल्यौँ भने त्यो चाहिँ गुड्किँदै गएर ड्रेनमा अड्किँदो रहेछ। अनि त्यो ड्रेनमा अड्किसकेपछि पानी जमिँदो रहेछ, अनि त्यहाँ चाहिँ त्यो आहाल भइसकेपछि त्यहाँ चाहिँ लामखुट्टेले अन्डा पारेर त्यहाँबाट निस्किँदो रहेछ, त्यो चिज छ होइन। र यसको लागि पनि हामीले चाहिँ नि अब कम्युनिटी हेल्थको लागि काम गर्नुपर्ने देख्छु। यो चिज छ र त्यो पनि हामीले गरौँ होइन, सबै मिलेर गरौँ, सबै मिलेर श्रम गरौँ, सबै मिलेर सुधार गरौँ।
त्यो त आफ्नो सबै मिलेर गर्नु पर्यो।
र अब अर्को कुरा चाहिँ
आफूले रोपेको फुल डाँडीमा भएको सबै मिलेर गरियो भने त हुन्छ नि।
हो अब अघि भर्खर चाहिँ नै कुराहरू हाम्रो भयो, थुप्रो भयो। नेपालमा के अरे किन चाहिँ हामी दुःख पायौँ भन्ने कुराहरू पनि छ होइन। नेपालमा हामीले किन दुःख पायौँ त भन्दाखेरि चाहिँ अलि धेरै राजनीति भयो होइन, अलिकति धेरै राजनीति भयो। तर त्यो राजनीतिको उद्देश्य चाहिँ हाम्रो एकता र राष्ट्रियता, हाम्रो देशको चाहिँ नै होइन प्रगति उन्नति भयो भन्दा ठिकै हुन्छ होइन, त्यो हुँदैन। त्यसले गर्दाखेरि पनि हामी पछि पऱ्यौँ। आउँदो दिनमा चाहिँ हामी एक बनौँ, एक बन्न सिकौँ होइन। अब यहाँ हामी विभिन्न पार्टीमा आस्था राख्ने पनि छौँ होला है, केही होइन क्या पार्टी भनेको यो देश हाम्रो तपाईँको छैन विकासभन्दा ठुलो कुरो हुँदैन पार्टी। हाम्रो देशमा चाहिँ अलिक धेरै पार्टी भयो होइन। तरकारीमा चाहिने नुन हो राजनीतिमा, तर चाहिने हो भनेर चाहिँ नि एक कराई तपाईँको सुपमा 2 प्याकेट नुन हाल्यो भने खान सकिन्छ? त्यस्तै भयो हाम्रो। टोलै पछि नेता होइन, चोकै पछि घरै पछि नेता, अरू अरूको नमान्ने, आफू हेर्ने गर्ने है। भिजन छैन, फेरि छ भिजन छ त छैन। एउटा मकै रोप्ने, मकैको दाना रोपेर बोट एउटा बनाउने हाम्रो हो कि छैन? छ छैन। त्यही भएर हिजो एउटा ए भाइ ए भाइ भन्ने गीत बनाएको छ नि, सुन्नुभयो? सुनेको छैन?
सुन्नुपर्छ अब नि मेयर साहब, अहिले हिजो सुनेको सुन्नु।
ए भाइ ए भाइ भन्ने गीत छ नि, अरूलाई दोषेर मात्रै पनि हुँदैन त्यस्तो छ। र त्यति भन्न चाहन्छु। दिदीबहिनी दाजुभाइ सबैजनालाई धन्यवाद छ। अब भात पनि पकाउनु पर्छ होला, केही एकछिन गफले मात्रै हुँदैन। त्यसो
एउटा मेयर साहब एउटा कुरो भन्नु भन्नु यो पाइपलाइन जुन हाम्रो खनियो यो वर्तमान चोकदेखि लिएर यहाँसम्म त्यो नबुझ्नुको कारण चाहिँ बुझ्न सकिएन हामीले।
भन्नु नि, भन्नु।
कारण के छ अब पानी त सञ्चालन भयो होला सायद।
नपुर्नुको कारण त्यसमा अझै इन्टरकनेक्सनहरू गर्नु बाँकी छ हामीले।
हजुर,
अब पुर्छौँ बिस्तारै,
त्यही यो चाहिँ अलिकति किनभने अब कार्यपालिका जति हुनको सिकेर नि घर बोकारामा लागेर चाहिँ एक्सिडेन्ट हुन्छ नि।
अब पुर्छौँ, अब पुर्छौँ। त्यसमा त्यो कस्तो भने तल त्यो उस पम्पबाट यता सयपत्री चोकतिर पनि खुवाउनु पर्ने भयो। म त भर्सक यतैतिर पनि खुवाउँ भनेको, यता चाहिँ माथिबाटै आइराखेको छ।
होइन, दसैँ अगाडि नै पोइन्ट आउट गर्ने भन्ने कुरा थियो कि अब त्यो कारणवश अब त्यस्तो चलाएको छ त्यो चाहिँ बुझ्नको लागि के छ
अब यस्तो छ, अब सुन्नु है, पानीको समस्या चाहिँ यो सालभन्दा अर्को साल झन् बढ्छ। यो साल छ नि पानीको समस्या अझै धेरै खडेरी हुन्छ, अझै धेरै समस्या हुन्छ क्या। यसपालि तपाईँको घरमा 4 घन्टा आयो भने अर्को आउँदो साल 3 घन्टा मात्रै आउँछ। मैले तपाईँलाई ढाँट्नु मिल्दैन। किन मिल्दैन कस्तो हुन्छ भन्दाखेरि प्रत्येक साल कमसेकम पनि 1000वटा घर थपिँदैछ।
जनसङ्ख्या
म आएर मात्रै 2000वटा धारा थपिएको छ म आएर मात्रै। अर्को साल फेरि 1000 थपिन्छ, यहाँ पनि घर बनिरहेको हुन्छ होला, त्यहाँ पनि होइन। स्रोत चाहिँ हाम्रो घट्दछ फेरि, सुन्नु है, पानीको स्रोत चाहिँ घट्दछ। त्यसले गर्दा स्रोत जोड्नका लागि हामीले कोका खोला, कदम खोला कता कता चारेको छ। अन्तत कोशीको पानी यहाँ नल्याइन्जेलसम्म धरानमा खाने पानीको दुःख रहि नै रहन्छ। कोशीको पानी ल्याउने यसपालि हामीले होइन गरेको छौँ। अस्ति मन्त्री आएर आफैले होइन यस्तो यता त्यता भनेको सुन्नुभयो होला, होइन।
सुनिन्छ।
अब मन्त्रीले भनिसकेको कुरा होइन होला भनेर भन्ने फेरि हाम्रो अलिकति हैसियत पुग्दैन होला है। कोशीको पानी धरानमा नलाइन्जेलसम्म धरानमा पानीको समस्या समाधान हुँदैन है।
अब एउटा मन्त्रीले आउँछ बदलिन्छ, अर्को मन्त्री आउँछ अर्को 3 महिना बदलिन्छ, त्यसले गर्दा
कोसिस हामी गर्छौँ हो होइन, तर यसपालि ठेक्का लाग्छ भन्ने छ। ठेक्का लागिसकेपछि चाहिँ जो आए पनि त्यो चलिरहन्छ, बहुवर्षीय ठेक्का त्यो चिज।
यो कोकाको पानी चाहिँ अब यो 11 उँधो मात्रै जाने भयो, यता हामीलाई चाहिँ भएन।
त्यो अहिले हामीले यता यो खनेको छौँ नि अस्ति एकछिन न, यो अहिले भर्खर त्यो बाटोमा खनेको छौँ नि, त्यो माथि यता तानेर तानेर यो तल सयपत्री चोकतिर खुवाउँदैछौँ अहिले होइन।
हामी त निस्किने।
त्योभन्दा पहिला चाहिँ उता 17 तल्लो भेग मात्रै जान्थ्यो, त्यहाँभन्दा यता माथि पनि तानेर खुवाउँदैछौँ। र अर्को पाइप पनि हाम्रो आउँदैछ, त्यसमा पनि हामी सबैले साथ सहयोग गर्नुपर्छ, आर्थिक, भौतिक, नैतिक सबै सबै खालको त्यो पनि ल्याउनुपर्छ। त्यो ल्याइयो भने त्यसले चाहिँ के गर्छ भने होइन, दुईवटा पाइपले अलिक धेरै पाइप तानिन्छ र त्यसले चाहिँ यो एरियामा पनि हामी बुस्ट गर्न सक्छौँ
त्यता हुन्छ।
पम्प।
भनेपछि हामीले यो पानी।